यस्तो गरेर होइन रमा, हामीले यो समाजमा केही गरेर देखाउनु पर्छ, अरूको लागि बाँचेर देखाउनु पर्छ।
आज तपाईकै घरबाट निकालिनु पर्यो दीपक, अनि के को लागि बाँच्ने?
तिमी चिन्ता नगर रमा, म पनि मर्दाका छोरा हुँ। अब अहिले घर जाउँ, भोलि केही न केही उपाय गरौँला।
जाने र दीपक?
ल रमा, अहिलेलाई घर जाउँ, भोलि म मुद्दा मामला गरेर भने पनि हामी एउटा बस्ने व्यवस्था गरौँला। जाउँ अहिले।
मेरो पनि हेर्न लथालिङ्ग, तिनटा तिनटा घर छ, सरसफाइ गर्ने मान्छे कोही छैन। एउटी छोरी थिए, छोरी पनि हराइहाली। अब नालायक कुपुत्रले कुकेटी बिहे गरेर उसलाई पनि निकालियो। अब त आएर यो घर अनि मलाई यसो सम्हाल्छेस् कि भनेर नि म त ठुलो आशमा पो छु हो मनमाया। के गर्छेस्?
आगोको छेउमा नुहाउने राखेपछि पग्लिँदो रहेछ।
तँ पनि के भयो कि, त्यही पगाल्नै त खोजेको मैले।
घर त आयो दीपक, बुबाले के भन्नुहुन्छ डर लागिरहेको छ।
चिन्ता नगर, म छु नि तिम्रो साथमा, किन चिन्ता लिन्छौ? घर आएपछि जे हुन्छ हुन्छ, जस्तो पर्छ त्यस्तै परिस्थिति भोगौँला। हिँड। बाटामा आत्महत्या गरेर मर्न पो लागिरहेको छ, उसलाई भग्गे चान्स भेटेर समातेर लिएर आएँ अप्सरा।
आमा हो र?
होइन, यो मेरो घरमा के यो उल्का र अचम्म भइराखेको छ? के म तेरो स्वास्नीको गोठालो जस्तो लाग्यो मलाई?
बाटोमा चाहिँ आत्महत्या गरेर ठिक्क परेको रहेछ, मैले बाटोमा भेटेर ल्याएको छु बुवा। रमा त्यतिखेर बाटोमा आत्महत्या गरेर मरेको भए बुवा तपाईँलाई म कदापि छोड्ने थिइनँ। तपाईँले कुरो भन्नुभयो, एउटा गाउँको मुखिया भएर घरमा भित्रिएको बुवाले त्यतिसम्म हरकत गर्ने हैसियत त म कहाँबाट आयो? रमा तिमी यता आऊ।
नालायक कुपुत्र, अंश संश केही भेट्नेवाला छैनस् तैँले।
के कुरो गर्नुभयो बुवा त्यस्तो कुरो? अंश त चाहियो कि छोरो होइन भन्नुहोस्। म कसो छोरो हो, मलाई बाउ देखाइदिनुहोस् त्यसो भए। होइन भने मलाई तुरन्त अंश चाहियो।
म पनि मुखिया हुँ, एक टुक्रो जमिन तँलाई दिनेवाला छैन।
मैले तपाईँसँग झगडा गर्न खोजेको पनि होइन, मैले हजुरसँग हजुरको छोरो भएर अधिकार खोज्न खोजेको। मलाई अधिकार चाहियो, न्याय चाहियो मलाई।
नालायक कुपुत्रले दलितकी छोरी बिहा गर्यो।
हो मुखियाजी, तपाईँलाई ठुलो समस्या परेको रहेछ, त्यो समस्याको समाधान गरौँला नि त। ल हिँड्नुहोस् न त, जाउँ।
त्यही त शङ्खधरजी, म तपाईँलाई नै लिन आएको। एकछिन जानु पर्यो, त्यसलाई घरभित्र बस्न दिएर त भएन। हेर्नुहोस् त। हेर मनमाया, एउटा मेरो नालायक कुपुत्र थियो, त्यसलाई पनि तह लगाइयो। हेर, अब त्यो एउटा नखरमाउटी बुहारी बनाउँदै अब यो हाम्रो गाउँमा टिक्न नसक्ने बनाउनुपर्छ। तह लगाएर छुट्याएर त पठाइयो, तैपनि यो गाउँमै नराख्ने वातावरणले अब बिस्तारै रोल खेल्दै खेल्दै जानुपर्छ। हेर, तँलाई कस्तो लाग्छ मेरो कुरा? मैले त त्यो सोचिरहेको छु हो मनमायाले।
कुरा त ठिकै हो नि मुखिया साहब, तर अहिले हाम्रो यो समाज पहिलाको जस्तो छैन नि। फेरि हामीलाई पनि साह्रै अप्ठ्यारो पर्यो भने धेरै जाल बुनेर यहाँसम्म आयौँ, तर पनि सफल हुन सकिएन भने त गाह्रो पर्छ नि मुखिया साहब। अब धेरै नसोचौँ, उनीहरूलाई गरी खान दिउँ।
त्यो त हो मनमाया, गरी खान दिउँ भनेर पनि त भएन। भोलि यो मेरै घरको केसले गर्दाखेरि यो गाउँ नै डामाडोल हुने अवस्था पनि आउन सक्छ। आज मेरो छोरोले यो गलत गर्यो, भोलि तेरो पल्लो घरकोले गलत गर्ला, पर्सि माथिल्लो घरकोले गलत गर्ला। यो गर्दै गर्दै जाँदाखेरि त हाम्रो लोक संस्कृति नै डुबेर जाँदैन र मनमाया। त्यस कारणले गर्दा मैले त यिनीहरूलाई कसरी हुन्छ बिस्तारै बिस्तारै यो ठाउँबाटै हटाउनु पर्छ कि जस्तो सोचे, त्यसै हुनाले हो क्या।
ठिक छ मुखिया साहब, तर अब काम गर्दा चाहिँ सोचेर गर्नुपर्छ। हामीले काम गर्दा लौरो पनि नभाँचियोस् र सर्प पनि मरोस्, त्यसरी काम गरौँ। तपाईँलाई सुख दुःखमा साथ दिने त म छँदैछु नि।
त्यही त भनेको मनमाया। अब तैँले भनेको कुरा पनि ठिकै हो। मेरो लागि सुख दुःखमा साथ दिने भनेकै तैँ एउटी छेस्। अब यिनीहरूलाई घरबाट त निकालियो, अब गाउँबाट पनि निकालेर बिस्तारै तेरो र मेरो जिन्दगीको यात्रा सुरु गर्नुपर्छ हो अब त।
त्यो पनि हो मुखिया साहब, मलाई पनि एउटा साथीको त खाँचो थियो। आफ्नो लोग्नेले छोडेको पनि 17-18 वर्ष भइसक्यो। घर फर्केर आउने हो कि नआउने अत्तो पत्तो छैन। आफ्नो घरमा बुढा नहुँदा कतिसम्म हेप्छन् भन्ने मैले राम्रोसँग बोकेको छु।
त्यही भएर त मैले भन्दैछु, तेरो र मेरो जिन्दगीको यात्रा अब सुरु भयो। छोडिदे त्यो 18-19 वर्षको यात्रा। अब तेरो र मेरो आनन्दमयको जिन्दगी सुरु गर्ने हो, हाँस्ने खेल्ने रमाउने। अब त तँ त मुखिनी पो बन्ने हो मनमाया।
कुरा त ठिकै छ, तर यो समाज अनि तपाईँको छोराबुहारीले के भन्ने हुन्, हामीले मात्र सोचेर पनि भएन नि।
त्यो विषयको त तँ टेन्सनै नलिनु मनमाया। म भए त यो सारा गाउँ मिलाउने कुरा त म छँदैछु नि, तँ किन तनाव लिन्छेस्? छोरा बुहारीलाई घरबाटै निकालियो, अब बिस्तारै गाउँैबाट निकाल्ने तेरो र मेरो योजना भइसकेकै छ, होइन र? अनि किन तनाव लिनु? ढुक्क हुने। तर म यो जिन्दगीको यात्रा सुरु गरेर आनन्दले यो मुखियाको घरमा त मुखिनी बन्ने, फलाइचामा टक्क बस्ने। अब त तेरो हुकुम चल्छ हो यो गाउँमा।
सपना त धेरै देखाउनु भयो, तर भलबाडीले बगायो भने केही काम छैन।
किन आत्तिन्छेस् मनमाया? त्यो भलबाडीलाई बाँध लाउने म छँदैछु नि।
जतिसुकै बलियो बाँध भए पनि ठुलै भेला आयो भने त बगाएर लान्छ त मुखिया साहब।
हे तेरी, के कुरा गरे कि मनमाया? कस्ता कस्ता चाहिँ समुद्र त बाँध लगाएर अर्कोतिर बटार्न सकिन्छ, बनाइराखेका छन्, उदाहरण देखिराखेकै छ। जाब सानोतिनो बाढीलाई त नर्मलै बटारिन्छ हो मनमाया।
ठिकै छ नि, आउनेहरू आधी तुफान हुरीलाई तपाईँले रोक्नुहुन्छ भने म त सहमतै छु नि।
तँ सहमत भएनस् भने त म पानी बिनाको माछा जस्तो भइहाल्छु नि मनमाया। के गर्नु मनमाया, समय र परिस्थितिले यस्तै बनायो। समय र परिस्थितिकै कारणले तेरो र मेरो भेट गरायो, तेरो र मेरो माया अगाडि बढायो। अब के गर्नु त, यस्तै हुँदो रहेछ। यो उमेर पनि त्यस्तै भन्थे क्या बुढापाकाले, 40 कटेपछि कता कता के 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 भएर आउँछ भित्रबाटै भन्थे। आखिर हो कि क्या हो, मलाई पनि त्यस्तै लाग्न थाल्यो। बुढापाकाले उखान गर्नु, मलाई हुनु त्यस्तै। यो 40 कटेको माया त एकदम गडितो हुँदो रहेछ है मनमाया। कता कता भात खान बस्छु, अम्खारामा पानी राखेर यसो हेर्छु, कता कता तैँ घुमिरहेको जस्तो देख्छु त्यो पानीमा पनि। बेलुका साँझमा यसो टह टह जुन लागेको बेलामा बाहिर गएर हेर्छु, त्यो जुनमा पनि धेरै अनुहार देख्छु। के हुन थाल्यो हो? खेतमा पानी लाउन जान्छु, कुलामा पानी बग्छ, तैँ हिँडिरहेको जस्तो देख्छु पानीमा पनि। यो के के भयो हो, के के भयो? यो बुढापाकाले उखान गर्नु, यो मेरो मनमा हुनु एकसाथ मिल्न गएको छ। तेरो र मेरो त उल्कै गणित माया छ हो मनमाया। यो बुढेसकालको माया पनि साह्रै चखतिलो हुँदो रहेछ हौ मनमाया। मलाई त जतिखेर पनि सुत्दाखेरि पनि धेरै याद आउँछ। बिहान उठ्यो, यसो ढोका खोलेर कतै मनमाया पो आइपुगेको छ कि भन्यो, झलक्क तै आइपुगे जस्तो लाग्छ। यो बुढेसकालको मायाले नि गर्नु गर्दो रहेछ हेर मनमाया।
मुखिया साहब पनि कपाल फुलेर सेतै भइसक्यो।
के कुरा गरे कि मनमाया, कपाल फुले जस्तै मेरो मन पनि फुलेर फुरुङ्ग भइसक्यो।
फुरुङ्ग उडेको मनलाई समाएर राख्ने मुखिया साहब, फेरि यता नउता उडेको उडे होला नि।
त्यही उडेको उडै हुन्छ भनेर त मेरो उडेको मनलाई समाउनलाई तँलाई भनेको नि मनमाया।
ल ल मुखिया साहब, उसो भने धेरै माथि उडेर जान त दिन्न म पनि।
काली, यही त खोजेको मैले पनि। आज त झन् यो मन त फुरफुरै भइरहेछ। के के भयो के के भयो मलाई त। तेरो नाम पनि मनमाया, मेरो मन पनि त्यस्तै भइरहेछ। एकचोटि त यसो अङ्गालैमा बेर्दिउँ कि क्या हो कान्छीलाई।
छ्या, यति साह्रो पनि नगरौँ हो। अहिले कोही आयो भने के भन्छन्?
के भन्नु मनमाया, किन डराए कि? झन् कसैले यस्तो अवस्थामा देखिदियो भने त झन् छिट्टै हामी बिहे गर्ने।
ल ल मुखिया साहब, अहिले यति छिटै हतार पनि नगरौँ। हतारमा गरेको निर्णयले पछि पछुताउनु सिवाय केही हुँदैन।
हुन त हो मनमाया, तातो भात मुखा हालिहाल्दा पनि जिब्रो पोल्छ, निलो घाँटी पोल्दै जान्छ। त्यो पनि हुनसक्छ, हामीले कुरा त सोच्नै पर्छ। ठिकै छ, यसै गरी हामी हाँसखेल गर्दै जाउँ, समय आएपछि त हामी दुई एक त भइहाल्छौँ नि। खालि
ल ल मुखिया साहब, हामी यति नजिक भइसक्यौँ। भोलि दीपकले तलमाथि केही गर्ने वातावरण त नबनोस् नि, पहिले सम्झाइहाल्नु है हजुरको छोरालाई।
त ढुक्क हो न मनमाया, यो दीपकसित त किन डराउँछेस्? यो सारा गाउँ तलाएर बसेको नाते एउटा नालायकको पुत्र, म मिलाइहाल्छु नि।
हुन्छ मुखिया साहब, त्यसो भए तपाईँ यताको वातावरण मिलाउँदै गर्नुहोस्, बेला बेलामा म आइहाल्छु नि। अहिलेलाई भने चाहिँ जान्छु है म घर।
ल हुन्छ त मने, सपनीमा आउन चाहिँ नभुलेस् है।
कस्तो कर्म रहेछ मेरो। ठुला बडाको छोरासँग बिहे गरेर सुख पाउँछु भन्थे, झन् दुःख पाएँ मैले त। ठिकै छ, आफ्नो कर्मले पारेको घर आफूले सङ्घर्ष गरेर यसैलाई भने पनि स्याहारेर बस्छु।
रमा, किन तिमी झोक्राएर बसेको?
के गर्नु, घर सफा गर्न लागेको। यस्तो फोहोरमा त कसरी बस्नु, त्यही भएर सफा गर्दै थिएँ।
के गर्नु त रमा, जे जस्तो भयो नि यस्तै झुपडी भयो नि त घर सरसफाइ गरेर त बस्नै पर्यो। तिमीले पनि त मुखियाको छोरो पाउन पाए के के हुन्थ्यो जस्तो गर्यो। ऊ बेला नभन्नु माया बसिहाल्यो, बिहे गरियो, अब दुःख पाइयो भनेर पनि त भएन नि, सधैँ चिन्ता मानेर नि त भएन नि। आफ्नो जे जस्तो भए पनि आफ्नो चित्त त आफैले बुझाउने हो नि, सधैँ पिर गरेर हुँदैन। हेर, जे जस्तो हुन्छ हामी त्यसमै रमाउनु पर्छ, दुःख र सङ्घर्ष गर्नै पर्छ। भाग्यले यस्तै गरायो, भाग्यले त टारेर टारिन नि रमा। जे जस्तो भने अब यसमै खुसी भएर बस्नुपर्छ हामी। दुई दिनको जिन्दगी हो, धेरै लामो छ, सङ्घर्ष त गर्नै पर्यो नि, होइन र?
हो नि, के गर्नु त, अब हामी मिलेरै काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो र यो दुनियाँलाई एउटा नमुना बनाएर देखाउनु पर्यो।
ल रमा, तिमी घर सरसफाइ गर्न थालेको रहेछौ, तिमी घर सरसफाइ गर्न थाल, म माटो र पानी लिएर आउँछु, दुईजना मिलेर यो घर लिपोत गरौँ। जे जस्तो भए पनि हाम्रो भागमा आएकै यस्तै, अब यसैलाई सुधार गरेर बस्नुपर्छ। म माटो र पानी लिने हिँडेँ, तिमी लिपपोतपट्टि गर्न लाग है त।
हुन्छ।
घर पनि लिपेर भ्याइयो। दीपक कहाँ जानुभएछ? बोलाउनु पर्ने। दीपक, दीपक, यता आउनुहोस् त।
किन रमा? ल ल म आएँ। भन त, किन बोलायो कि मलाई?
मैले घरहरू लिपेर पनि भ्याइसकेँ।
ठिकै छ त रमा, तिमीले राम्रै गरेछौ। नराम्रो थियो, हेर्नु नहुने थियो, सुगर सफा गरेछौ, ल ठिकै छ। अब बेलुका खानेकुराहरू केही पनि छैनन्। अब हुने खाने बाउसँग माग्न जाउँ भने छिछि र थुथुर गरिहाल्छन्। उसै त समाजमा काहीँ बजाउने बाटो भएको छ रमा। ठिकै छ, अहिलेलाई म बजार गएर केही यसो चिनी चियापत्ती नुन तेल मसला किनेर लिएर आउँछु। तिमी यसो घरतिर केही यसो गर्दै गर न त है। ल रमा, म छिटै नै बजार पुगेर आउँछु। समयको ठेगान छैन, मौसम परिवर्तन भइरहेछ, हुरीबास पानी आउन नि सक्छ। जाऊ जाऊ, त्यो मेरो झोलामा पाइँट छ, हेर कस्तो रहेछ।
लाउनु प्यान्ट।
ल्यायो?
च्यात्तिएको रहेछ।
ओहो, के हो बाबाई, गरिबको जिन्दगी यस्तै हो, यस्तै भयो नि लाउनु पर्छ। कतै बुवाले दिनुहुन्छ कि बुवासँग पो माग्नु क्या हो?
हो पर्दैन, हामीलाई घरमा बस्न नदिएर त निकाल्नु भयो। आफूसँग जे छ त्यही लगाएर जानुहोस्।
हुन्छ नि त, हुन्छ, यही लगाएर जानु पर्ला। ल हुन्छ रमा, म यही लगाएर अहिले जान्छु बजार, तिमी घरतिर यसो काम गर्दै गर नि त, म छिटै आउँछु।
हुन्छ, चाँडै आउनु होला।
ल ल रमा ल।
बर्खाको टाइम छ, हावाहुरी पनि चल्न सक्छ। घरमा एक्लै छु। दीपक नआउन्जेलसम्म पानी सानी ल्याएर भने पनि यसो ल्याउँदै गर्नु पर्यो।
दीपक दाई कता जान लाग्नुभएको?
कहाँ हुनु नि अप्सरा, बजारतिर जानु लागेको। हेर न, दलितको छोरी ल्याइकन घरमा पनि घृणा गर्दै घृणा गर्दा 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 घरमा आइयो। बुवाले पनि गलतियार निकालिदिनु भएको थियो। अब अहिले आएर त छुटेर बस भनेर सबै सँगसँगमा जुटाएर छुट्याएर राखिदिनु भयो। घरमा खानेकुरो केही पनि छैन। म त यसो बजारतिर गएर नुन तेल मसला लिन जाउँ भनेर जानु लाग्यो अप्सरा।
ए छुट्टिएर पो बसिसक्नु भइसक्यो? अनि एउटा छोरो किन त्यसरी बस्नु भयो त दीपक दाई?
के गर्नु अप्सरा, गाउँ समाजले रुचाएन, दलितकी छोरी लिएर आयो भन्यो, खालि गाली र गलत भन्दा अर्थ केही सुन्न सकिएन अप्सरा। बरु छुट्टेरै बस्न जाति होला भनेर म त छुटेर बसेको नि।
त्यस्तै हो दीपक दाई, आफूले सोचे जस्तो केही पनि हुँदैन।
हो रहेछ अप्सरा,
मुखिया बाको व्यवहार हेर्दा त तपाईँलाई गाउँबाटै निकालिदिनुहुन्छ कि जस्तो लागेको थियो, धन्न छुट्याएर मात्र राखिदिनु भएछ।
हो नि अप्सरा, मलाई नै अचम्म लाग्यो। हेर न, कसैको बाबामा त दैव र भगवान् जस्ता हुन्छन्, हाम्रो त बाउ पनि राक्षस। एउटा सानो गल्ती देख्नु भएन खेदे मात्र गरेका छन्, सानो गल्ती देख्नु भएन खेदे मात्र गरेका छन्। मलाई त अचम्म लाग्न थाल्यो बाबाको व्यवहार देख्दा नि। धन्न तै केही पनि भन्नु भएन र छुट्याएर राखिदिनु भयो, त्यसमै शान्त छ अप्सरा। म त
अनि अहिले कता बस्नु भएको छ त दीपक दाई?
कहाँ भन्नु अप्सरा, त्यही पुरानो घरभन्दा अगाडिको त्यही भत्केको कटेजमा त्यहीँ बस भन्नुभएको छ, त्यहीँ बसेको छु नि अहिले।
ए पहिला मुखिया बाले कुखुरा पाल्नु भएको टरामा पो राखिदिनु भएछ तपाईँलाई त।
हो नि अप्सरा, भागमा त्यहीँ आयो, त्यहीँ बस भन्नु, म त त्यहीँ बस।
बस्नलाई जता भए पनि खुसी साथ बस्न पाए त भइहाल्यो नि दीपक दाई।
हो अप्सरा, जति दुःख पाए पनि त्यही टरामा बसेर यो जिन्दगीलाई खुसी ठानेर बस्न पाउनु नै मेरो ठुलो भाग्य थियो अप्सरा। गाउँ समाजले थिचोमिचो पार्नु र अर्काको अवहेलना सहनु भन्दा मलाई त्यही छाप्रो नै मेरो दरबार भएको छ अप्सरा मलाई।
ए बिचरा भाउजूलाई नि धेरै गाह्रो छ। ल ल दीपक दाई, अब तपाईँ पनि बजार पुग्नुपर्ने हो क्यारे, समय पनि धेरै छैन, गएर आउनु।
ल ल अप्सरा ल, तिमी पनि घर घर जाऊ, म नि बजार पुगेर आउँछु। हुरीबास पानी आउला जस्तो छ, म नि छिटै फर्किन्छु है अप्सरा।
हुन्छ दीपक दाई, राम्रोसँग जानु।
ल अप्सरा ल।
आज त मालिक मालिक्नेहरू यस बेलासम्म पनि उठेका छैनन्। हुन त छुट्याएर राखिदिएको, उनीहरूलाई त रजाइ भयो होला नि। के गर्नु, नछुट्याइदियो नि भएन। अब यस्तालाई घरभित्र राखेर के गर्नु? हुन त ननिस्केकै राम्रो, बाहिर निस्क्यो भने त्यो कुलङ्गार कुलङ्गारनीको अनुहार देख्न पर्छ। कतै हिँड्ने बेला भएपछि साइदै नपर्ने। ठिकै छ, ननिस्कियोस्। निस्केर मेरो धारा वरिपरि लाखालुखुर गर्न आयो भने चाहिँ मैले जानिहालेको छु। ठिक छ। अब यसको लोग्ने स्वास्नीलाई छोरी छायाको केसमा गुटु मुटु बनाएर यो गाउँबाटै निकाल्ने वातावरण कसरी हुन्छ गर्नै पर्छ। यसो नगरिकन यिनीहरू यहाँबाट निक्लेला जस्तो लाग्दैन। यो नखरमौली त झन् मेरो आँखा अगाडि देख्यो कि टाउको दुखेर आउँछ, गाउँबाट निकालौँ निकालौँ लाग्छ। के गर्नु, भूत ल्याएर निमटेर पछारौँ पछारौँ लाग्छ। छोरी मान्छे परी, छोरी मान्छेलाई छुँदा फेरि समाजले यत्तिको चाहिँ इज्जत भएको मुखियालाई फेरि बहिष्कार गर्लान्। छोरी मान्छे नभए भए मैले कुखुराको चलो निमठ्या चाहिँ पछारे चाहिँ पछार्थेँ यसलाई। महारानी त मेरै धारातिर पो तेर्सिँदै हुनुहुन्छ। मेरै बारी मेरै घाँस मेरै धाराको सत्यानाश। पक।
हजुरले मलाई यस्तो व्यवहार किन गर्नुभएको सधैँ?
यस्तो व्यवहार मात्रै होइन, तैँले चाहिँ यस्तै काम गर्दै गइस् भने यो गाउँबाट पनि निकाला गर्छु। अबदेखि यो धारामा देखिने होइन, यो धारामा फेरि पनि दोहोऱ्याएर देखेँ भने खुट्टा सुट्टा भाँदिन्छु।
बुबा, तपाईँले यस्तो भनेर यो धाराको पानी नखाएर म कहाँ गएर खाने त? तपाईँले यस्तो व्यवहार किन देखाउनुहुन्छ हामीलाई?
धेरै यहाँ रोएको नाटक गरेर नदेखा, यहाँ नबस, मेरो आँखा अगाडि बस्ने होइन, यहाँबाट लागिहाल बाटो। अबदेखि आइन्दा मेरो घरको धारो अशुद्ध बनाउन आउने होइन। यदि तँलाई पानी खान मन लाग्छ भने चोसे पाटाको तलपट्टि एउटा पानीको मूल छ, त्यहाँ गएर ल्याउने। मेरो धारो अशुद्ध बनाउन आउने होइन। नखरमौली। महाराजको सवारी भयो। अब फेरि अर्की नखरमौलीले के के कुरा लगाएर बुरुक बुरुक बनाउने होला। अब बनाओस्, डराउनेवाला छैन, मुखिया पो हो त।
रमा, किन रोएकी? के भयो तिमीलाई अचानक? कसैले के भन्यो आज?
बुबाले पानी लिन जाँदा नि कराउनु भयो, भाँडा फालिदिनु भयो र लडाइदिनु भयो।
होइन, हुँदा हुँदा गाउँ निकाला गर्न खोज्ने, जबरजस्ती गरेर चाहिँ अब अनेक थरी गर्ने होइन। हाम्रो बाउको दिमाग खुसीको छ कि के हो? गतिलो ठाउँमा सम्पत्ति दिलान भन्दा यस्तो लुते झुम्रे जग्गा देखान्, त्यति हेर्दा नि धारा पानी लहटे आज गाली गरे। पक पिर नल्याऊ, चिन्ता नगर, म छु नि। रमा भो, अब चिन्ता नल्याऊ, तिमीले छोडिदेऊ, यस्ता कुराहरू हुँदै आउँछन्, टर्दै जान्छन्। उठ हेर त, मैले झोलामा नुन तेल मसला चामल लिएर आएको छु। अब साँझ पर्दै गयो, खाना बनाउने मेसो गर तिमीले, म तल गएर पानी लिएर आउँछु। यही धाराको मात्र पानी खानुपर्छ भन्ने छैन नि हामीलाई। जाऊ गएर त्यो झोला खोल, चामल छ तेल छ सबै निकाल, खाना बनाऊ तिमी, म तल गएर पानी ल्याउने व्यवस्था मिलाउँछु।
महाशय पनि घरभित्र छिर्नु भएको थियो, के के रणाको मचाउन ठिक परिसक्नु भयो होला। ठिकै छ, एकचोटि शङ्खधरजीलाई फोन गरेर बोलाउनु पर्यो।
बुवा हजुर, होइन आज घरमा के भएछ? रमा त रोएर बसेको देखेको थिएँ। होइन, एउटा दलितको छोरी बिहे गर्यो भन्दैमा घरबाट चाहिँ मलाई बाइकेट गराउनु र धारा पानी पनि खाना नदिनु त यो त भएन नि बुवा हजुर। हजुर गाउँको मुखिया जस्तो मान्छेले यतिसम्म हरकत गरेको त सुहाउँदैन नि बुवा हजुर।
ए महारानीले पढाइसक्नु भयो होइन? महारानीको पढाइ सुनेर आएर अहिले बाउलाई आदर्शको कुरा सिकाउन थालिस्, गाउँको मुखिया जस्तो मान्छे भनेर भन्न थालिस् होइन? तँलाई मैले पहिले भनेको थिइनँ यसलाई छोडिदे, यसलाई बिहे नगर भनेको। टेरिन्डस बिहे गरिस्, बिहे गरे पनि केही भएको थिएन, गाउँमा कसैले थाहा पाएको थिएन। अनि मैले यसलाई छोडिदिएँ, तँलाई म पूजा आजा गरेर म चोख्याउँछु भनेको थिएँ। म सुहानी छोड्न सक्दिनँ भनेर त्यही सुहानीलाई लिएर हिँडिस्। अनि अहिले आएर त्यो दलितलाई म धारा पानी थाप्न दिन्छु, मेरो धारो अशुद्ध बनाउन दिन्छु? अझ यहाँ आएर मैले पानी खान पाइनँ भन्ने? मैले अघि नै भनिदिएको छु तेरी सुहानीलाई, पानी खान मन छ भने मेरो धारो अशुद्ध बनाउन आउने होइन। चोसे पाटाभन्दा तल फँडिरको फेद छ, त्यहाँ मुनि पानी पलाएको छ, त्यही कुवाबाट लिएर आइज भनेर भनिदिइसकेको छु। भनिदे तेरो सुहानीलाई, यहाँ आउने होइन।
ठिक छ बुवा हजुर, गाउँलेले नि एउटै धाराको पानी बाछराले खान हुँदैन भनेर चाहिँ यो कुराको सदर गरे भने हुन्छ बुवा हजुर। म त्यही फँड्री फेदकै पानी ल्याएर खाउँला, मलाई कुनै आपत्ति छैन।
सदर र बदरको कुरो नसिका मलाई। यो गाउँले समाज भनेको म हुँ, मैले जे भने त्यही हुन्छ यो गाउँले समाजमा। ठुलो कुरो गर्न नआइज, मेरो आँखा अगाडि यहाँ नबस्नु।
हुन्छ बुवा हजुर, हजुरको इज्जत यसै नै रहोस्, हजुरको जिन्दगी यसै नै रमाओस्। हुन्छ हजुर।
सिकाउन आउँछ कहीँ नभएको कुपुत्र, मर्काइदिनु जस्तो।
रमा, अब रहँदा रहँदा पनि बुवाले यो धाराको पानी खान नदिने विचार गर्नुभयो। म तल गएर फन्ड्री फेदको पानी लिएर आउँछु, तिमी आसाउ फुक्दै गर, म पानी लिएर आइहाल्छु है।
हुन्छ।
नमस्कार मुखियाजी।
नमस्कार। ए शङ्खधरजी आइपुग्नु भयो, बसौँ न।
अनि कति कामले बोलाउनु भयो?
अब यस्तै सानोतिनो काम परेको थियो शङ्खधरजी, अनि दुई चारवटा सल्लाह गरौँ न भनेर बोलाएको। अनि के छ तपाईँको घरतिरको हालखबर?
ठिकै छ, सन्चै छ।
ठिकै छ, मेरो पनि सानो सानो समस्या छ, घरायसी समस्या। त्यो विषयमा चाहिँ यसो तपाईँसँग छलफल गरौँ, कुराकानी गरौँ भनेर बोलाएको शङ्खधुरजी। हेर्नुहोस् शङ्खधुरजी, मैले तपाईँलाई वचन दिइसकेको कुरा हो। मैले तपाईँलाई छोरी दिन्छु, हजुरले बुहारी बनाएर घरमा भित्राउनुहुन्छ भनेर मैले अस्ति नै वचन दिइसकेको छु। अलावा त्यसमा चाहिँ केही कुराहरू मैले हाम्रो आन्तरिक कुराहरू पनि गरेको छु, यदि भएन भने यसो गर्छु भनेर त्यसमा तपाईँ पनि सहमत भइसक्नु भएको छ। यही कुरामा अहिलेसम्म मेरो छोरी छाया भेटिएको पनि छैन। अर्को कुरो, मेरो एउटा छोरो भनाउँदो नालायक कुपुत्र, अब दलितकी छोरी बिहा गरेर आएर मैले छुट्याइदिइ पनि सकेँ। अब अस्ति हजुर पनि आएर यसो गर्नुहोस् भनेर तपाईँकै सल्लाह मानेर मैले चाहिँ जग्गा जमिन पनि भाग लगाएर राखिदिएँ। अब अहिले त्यति मात्रै नभएर यसले यहाँ घरमा बसेर ठुलो रणाको मचाउन थालेको छ। आउँछ, मैले पानी खान पाइनँ भन्छ, सहिन्छ आउँछ, मैले पूजा गर्न थापेको चोखो पानी सुद्धा छोइदिन्छे, धारै बिटुलो बनाइदिन्छे। यसले यस्तो गर्दा गर्दै अब यसलाई गाउँमा कसरी राख्ने, मलाई त साह्रो तनाव भएको छ। यसलाई कसरी हुन्छ यो गाउँ निकालै गर्नुपर्छ कि जस्तो लागेर मैले शङ्खधुरजीसँग चाहिँ सल्लाह गर्न बोलाएको हो। शङ्खधुरजी,
त्यसलाई छुट्याएर राख्दा पनि त्यसले धेरै गल्ती गर्न थाल्यो।
कहाँ गल्तीको कुरा मात्रै गर्नुहुन्छ शङ्खधुरजी? पानी खान पाइनँ भनेर मसँग नारी नेमाटो सुद्धा आइसक्यो। म यो गाउँले समाजले चाहिँ मान्छन् भने म नखाउँला पानी ए भनेर मसँग घुर्क्याउँछ। गाउँले समाज भनेकै मै हो, गाउँले समाज गाउँ मैले जे बोले त्यही हुन्छ। अब तपाईँको गाउँमा तपाईँले जे बोले त्यही हुँदैन
त्यो त हो त सन्धि।
हो त नि।
यसलाई यदि राम्रो व्यवस्था मिलाइदिएर बसी खाने ठाउँ, जग्गा कमाउने ठाउँ, पानी पन्ध्र सबै मिलाइदिँदाखेरि यसले बढी बोल्छ र ज्यादा गर्छ भने यसलाई भोलि समाज राखेर यसलाई कारबाही गरौँला।
अब यसलाई कारवाही मात्रै होइन शङ्खधुरजी, मैले त सोचेको छु गाउँै निकाला गर्नुपर्छ।
हामी त के अरे यतै व्यस्त रह्यौँ। क्यारे क्यारे मुखियाजी, त्यो छायाको चाहिँ के छ हालखबर?
ए त्यही त शङ्खधुरजी, छायाको कुराकानी अहिलेसम्म अत्तोपत्तो छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यी केटाकेटीहरूलाई पनि छाया अपहरण गरेर बेपत्ता पारेको अभियोग लगाएर गाउँ निकाला गर्नुपर्छ कि भन्ने सरसल्लाह गरौँ न भनेर चाहिँ बोलाएको हो। यो विषयलाई नि कुरा अरू अरू मात्रै निस्क्यो, यही नालायकको कुरो निस्क्यो, यसमै पो सीमित रह्यो त। तपाईँले पो सम्झाउनु भयो।
टाढाबाट पानी बोकेर खाना नि साह्रै गाह्रो हुँदा पो रहेछ हो रमा। म त धेरै थाकेँ, सधैँ यसरी पानी बोकेर कसरी निर्वाह गर्ने होला। ल ठिकै छ, छोडिदेऊ, यो बितेका कुराहरू सम्झिरहनु पर्दैन। तिमी खाना बनाऊ, म भैँसीलाई घाँस छाडेर आउँछु।
शङ्खधुरजी हो, महाशय छिर्नुभयो भित्र पानी बोकेर। तल्लो मोलतिर जानु भनिदिएको थिएँ, तलैबाट ल्याउनु भयो होला। अब बोलाएर केही कुरा गर्ने हो कि के? म त्यसलाई बोलाउँ त शङ्खधुरजी?
बोलाउनुहोस्।
कुरा गरिहाल्ने होइन त?
हुन्छ।
है दिपक, दिपक ए यहाँ बक्सेस, दुई चारवटा कुरा गर्नु छ।
भन्नुहोस् न बुवा, के कुरो होला?
हेर दीपक, तँ अब यो घरमा राजा साहब बसे जसरी बस्न पाउने दिन धेरै छैन जस्तो छ। तँलाई मैले अस्ति बहिनीको खबर के छ कसो छ बुझेर आइज भनेको होइन, आजसम्म बहिनीको अत्तो पत्तो छैन। अब त बहिनीको खबर पनि ल्याउन सकिनस्, तैँले भएको स्वास्नी पनि छोड्न सकिनस्। अब त यो घरमा बास बस्ने दिन धेरै छैन जस्तो छ बाबु।
बुवा, हजुरले सधैँ किन यस्तो आवाज लगाइरहनुहुन्छ मलाई? बहिनी हराएको कुरा धेरै लामो समय भइसक्यो बुवा, मैले धेरै कुरा बुझिसकेँ, धेरै ठाउँमा बुझिसकेँ। अब बहिनी यहाँ गएको भन्ने कुराको टुङ्गो लाउन सकिनँ बुवा। हजुरले जतिखेर पनि दोहोऱ्याएर यही कुरा मात्र मलाई नगरिरहनु भएको भए राम्रो हुन्थ्यो होला बुवा। हजुर यत्रो गाउँको मुखिया भएर धेरै जाने बुझिया मान्छे, हजुरले पनि अलिकति कुनै कुरा कदम चाल्नु भएको भए पनि त बहिनीको टुङ्गो लाग्थ्यो होला नि त बुवा। हजुर
मैले धेरै कदम चाले बाबु। हेर, तैँले यो गाउँमा यो मुखियाको लागि कुरा केही पनि सिकाउनु पर्दैन, सिकाउन नखोज। जबसम्म तेरो बुढाबुढी यो घरमा भित्रियो त्यही बेलादेखि तेरो बहिनी गायब भएकी। अझै बहिनी हराएको अत्तोपत्तो थाहा छैन, धेरै समय भइसक्यो भनेर तैँले मलाई आदर्शका कुरा सिकाउने कहाँबाट हुन्छ? बहिनी यो घरमा आइन भने छिटोभन्दा छिटो तँ यहाँबाट निस्किन्छस्। के कसो शङ्करधुर्जी?
ठिक हो, यिनीहरूले धेरै गल्ती गरिरहेछन्, यिनीहरूलाई हरेक सपोर्ट मैले गरिँदा गरिँदै यिनीहरू धेरै गल्ती गर्छन् भने यिनीहरूलाई यत्तिकै बाँकी छोडिन्न।
दीपक, तैँले कस कसलाई भन्नुपर्नेछ भने भन्। यदि भोलि बिहानसम्म छाया यो घरमा आइपुगेन भने तँलाई पहिला झैँ गरी कालो मोसो दलेर जुत्ताका माला लगाएर यो गाउँबाट निकाल्न सकिन भने यो गाउँको मुखिया नै भन्दिनँ म।
शङ्करधुर्जी, अब तपाईँ नै भन्नु, कहिले तलेको छोरी बिहेर आउने घरबाट निकालेछ, कहिले बहिनी हराएको घरबाट निकाल्छु, कालो मुख दल्छु भनेर।
अझ रोएको नाटक गर्छस्?
अब के गर्ने? बहिनी,